नमस्कार मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पाठ लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफ्नो जीवनमा मिराकल चेन्ज ल्याउन सक्नुहुनेछ। आउनुहोस् अब हामी समयको सही सदुपयोग गर्दै आजको मुख्य विषयवस्तुतर्फ लागौँ। यो पुस्तक एउटा महत्त्वपूर्ण र एउटा महान वैज्ञानिकले लेखेको यो महत्त्वपूर्ण पुस्तक हो जसले तपाईँ हाम्रो जीवनमा पनि परिवर्तन ल्याउनको लागि मद्दत पुग्नेछ। त्यसको लागि यस भिडियोमा भनेका कुराहरू राम्रोसँग सुन्नुहोला र आफ्नो जीवनमा लागू गर्नुहोला। भनिन्छ नलेज is power, तर मित्र अलिकति हामीले यो कुरालाई बुझ्नुपर्छ कि अप्लाई नलेज मात्र पावर हुनुहुन्छ। यदि तपाईँले कुनै पनि ज्ञान लिनुभयो तर त्यो ज्ञान आफ्नो जीवनमा लागू गर्नु भएन भने त्यो मात्र रमाइलो, मात्र त्यो इन्टरटेनमेन्ट, मात्र त्यो समयको बर्बादी बन्न सक्छ। त्यसैले तपाईँ जति सिक्नुहुन्छ, जति बुझ्नुहुन्छ त्यसलाई व्यवहारमा उतार्न कोसिस गर्नुहोस्, किनकि यो संसारमा ट्यालेन्ट मानिसहरू धेरै छन् तर ती सबै मानिसहरू सफल भएका छैनन्। किनकि ट्यालेन्ट मानिसहरू ट्यालेन्ट हुनु मात्र होइन, ठुलो कुरा होइन, किनभने त्यो ट्यालेन्टलाई सही तरिकाले सही रूपमा सही ठाउँमा प्रकट गर्न सक्नु र समयअनुसार आफूलाई परिवर्तन गर्न सक्नु पनि महत्त्वपूर्ण मानिन्छ। आउनुहोस् अब यो पुस्तकको महत्त्वपूर्ण गुदिजिस्ट कुराहरूतर्फ हामी प्रवेश गरौँ। भनिन्छ समुद्रको पितमा शङ्कर लिपिहरू मात्र हुन्छ तर गहिराईमा भनिन्छ समुद्रको माथि माथि जहिले पनि अर्थात् किनारामा जहिले पनि शङ्का र लिपिहरू हुन्छ तर पितमा गहिराईमा गएपछि त्यहाँ बहुमूल्य रत्नहरू, हिरा मोतीहरू पनि पाउन सकिन्छ। हो, त्यसरी नै यो पुस्तकको गहिराई ज्ञानमा यस्तरी डुबुल्की मारौँ कि जसले तपाईँको जीवनमा मिराकल चेन्ज नै ल्याइदिउन्। आउनुहोस् अब हामी सुरु गरौँ। बोल्जामिन त्यो बेला लेप्जिग विश्वविद्यालयमा थिए र उनी युरोप भारतभरिकै तथ्याङ्कीय फिजिक्सका उम्दा शिक्षक र ज्ञाता मानिन्थे। उनले काइनेटिक थ्योरी विकसित गर्न सहयोग गरेका थिए। उनले अणु र परमाणुको अस्तित्वलाई अन्तिम मान्न अस्वीकार गरेका थिए। यसो गर्दा उनले थर्मोडाइनामिक महान दोस्रो नियम पुनर्ग्रहण गरेको थियो। यो नियमका कैयौँ हाँगाहरू एकसाथ गाँसिएका थिए। यसले भन्थ्यो, ताप प्राकृतिक रूपमा तातोबाट चिसोतिर सर्छ तर कहिले पनि चिसोबाट तातोमा सर्दैन। यसलाई अझ सरल तरिकाले बुझाउने हो भने कुनै पनि मगमगाउने बास्ना भरिएको बोतलको बिर्को खोल्ने बित्तिकै त्यो बास्ना हावामा तैरिन थाल्छ, तर त्यही बास्नालाई पुनः बोतलमा छिराउन सकिँदैन। बोल्जामिनको समस्या यान्त्रिक प्रक्रियामा थियो र यसलाई क्रमिक रूपमा प्रक्रियागत सुधारमा नगरिए उनको सिद्धान्त गलत हुने आइन्स्टाइनले बताएको यो लेखकको सट्टामा उनले एनालेट डेर फिजिक्स पत्रिकामा अर्कै लेख पठाए। अणुको बललाई अनुसन्धान गर्ने यान्त्रिक तरिका यो लेखपछि मात्र बोल्जामेनको थ्योरीलाई आलोचना गरेको लेख छापियो। बोल्जामेनको थ्योरी ग्यासमा मात्र व्याख्या गरेको तर अन्य तत्त्वसँग तुलनात्मक अध्ययन नगरिएकाले त्यो अधुरो छ भनी लेखेका थिए। कुनै महत्त्वपूर्ण कुरामा नाम नाकमाइसकेको, डक्टरेट नगरेको र कुनै जागिर पनि अहिलेसम्म नखाएको अनि पोलिटेक्निकमै पढेको भरमा हिजोको फुच्चेले लेखेका कुरालाई त्यो बेलाका प्रतिष्ठित वैज्ञानिकहरूले के हावा लेखेका, के हावा दिन्थे। तर आइन्स्टाइनले साना उमेरका केटाकेटीहरूबाट सिक्न नचाहिने यस्तो व्यवहारलाई चर्कोसँग प्रतिपाद गरिन्थ्यो। आइन्स्टाइनको यो रुखो व्यवहार र ठुलोप्रतिको आलोचनालाई कहिले रुचाएन। केहीले चाहिँ बेल्जामिन र ड्रटसँग आइन्स्टाइनले चुनौती नै लिएको ठाने। सन् 1901 मा नोभेम्बरमा जुरिच विश्वविद्यालयका प्राध्यापक अल्फ्रेड क्लेनरको अनुगमनमा अणुशक्तिलाई ग्यासमा प्रयोग गर्दा उत्पन्न हुने आवश्यक बारेमा डक्टरेट थेसिसको लागि यो राखे, तर क्लेनरले उनको यो प्रस्तावलाई अस्वीकार गरे। डिसेम्बरमा पनि क्लेनरको कुनै प्रतिक्रिया आएन र आइन्स्टाइनलाई लाग्यो यी प्राध्यापकसँग पनि उही हल्लिने आत्मसम्मान रहेछ। उनी पनि ड्रट र बोल्जामेनका अर्धसिद्धान्तबाट प्रभावित छन् कि क्या हो भन्ने कुरामा आइन्स्टाइन दुविधामा परे। यदि उनले मेरो विषयलाई छनौट गरेनन् भने पत्रिकामा उनलाई ल्याएर लेख्नेछु, उनले मिलेवालाई भने। तर यदि उनले मेरो विषयलाई छनौट गरे भने हेर ड्रेट बुढाको सातो लिने मैले जानेको छु। आफ्नो अस्थिरतालाई उनले थेग्न सकेनन् र स्वयं भेट्न गए र रोचक त भइदियो भने बैठक सरल रूपमा सम्पन्न भयो। क्लेनरले भने, मैले तपाईँको विषय पढ्न भ्याएको छैन। आइन्स्टाइनले जवाब दिए, तपाईँले मजाले समय लगाएर पढ्नुहोस्, त्यसमा मेरो भन्नु केही छैन। यसपछि आइन्स्टाइनको आफ्नो दिमागमा गुज्रिरहेको कैयौँ सोचहरू उनलाई सुनाए र छलफलको कालान्तरमा रिलेटिभिटी थ्योरी जन्माउन भूमिका खेल्दै थियो। क्लेनरले छलफल सकिएपछि आइन्स्टाइनले भने, यदि कुनै मौका मिलेछ भने तपाईँलाई शिक्षण पेसाका लागि सुरुमा नै सम्झिनेछु। मैले उनलाई जति मूर्ख ठानेको थिएँ त्यति मूर्ख चाहिँ होइन रहेछ। क्लेनरसँगको भेटपछि आइन्स्टाइनको मिलेवालाई लेखे, उनी असल व्यक्ति पनि रहेछन्। यो बेला मिलेवा सर्बियामा थिएन र आइन्स्टाइनले आफ्ना हरेक गतिविधि र विचार मिलेवालाई मौका पाउने बित्तिकै लेख्थे। आइन्स्टाइनले मिलेवालाई लेखे जस्तै क्लेनर असल व्यक्ति त होलान्, तर जसै आइन्स्टाइनको डक्टरेट विषय उनले पढे क्लेनरलाई मन परेन। खास गरी आइन्स्टाइनले वैज्ञानिक अनुसन्धान संस्थापन पक्षप्रति जसरी आक्रमण गरेका थिए त्यो त फिटिक्कै मन परेन। त्यसैले आइन्स्टाइनले क्लेनरले यो विषयलाई छान्न नसक्ने जनाउँदिए। यदि यो फिर्ता लिए आफ्नो फिस 230 स्विस फ्राङ्क फिर्ता दिने समेत बताए। आइन्स्टाइनकै ज्वाइँले लेखेका जीवनीमा भनेको छ, क्लेनर र लुडविग बोल्जामेन नजिकको साथी थिए र आइन्स्टाइन यति बेवकुफ थिए कि बोल्जामेनमाथि आक्रमण गरिएको विषय नै क्लेनरलाई जाँच्नको लागि पठाएका थिए। छोरी लिजरेल आइन्स्टाइनका नजिक साथीभाइ साथीमध्येका एक मार्सेल ग्रसमेनले आइन्स्टाइनलाई निकट भविष्यमा स्थापना हुन लागेको पेटेन्ट अफिसमा उनको लागि काम सिर्जना हुन सक्ने बारे बताएका थिए। तर अफिस तयार भइसकेका थिए। अफिस तयार नै नभई आइन्स्टाइनले काम पाउने कुरा थिएन। आइन्स्टाइनलाई पेटेन्ट अफिसमा जागिर भएर स्थिर जीवन बाँच्न छटपट्टि भइसकेको थियो। पेटेन्ट अफिसमा जागिर पाउने निश्चित भएको 5 महिना बितिसक्दा पनि आफू अफिसमा जागिर पाउने निश्चित भएको 5 महिना बितिसक्दा पनि अफिसले उनलाई बोलाएन। आइन्स्टाइन लगभग आत्तिए, जागिर नपाइने पो हो कि? पछि आइन्स्टाइनले पुनः ग्रसमेनलाई जागिरको हृदय आवश्यकता भएको भनी सम्झाए र पछिल्लो समय ग्रसमेनले स्विस हाई स्कुलमा पढाउने काम पाएका थिए। राम्रो काम पाएकोमा आइन्स्टाइनले साथी जागिर पाएछौ, त्यो पनि सम्मानित स्कुलमा, तिम्रो लागि म ज्यादै खुसी छु। त्यसो त मैले पनि त्यो स्कुलको लागि निवेदन दिएको थिएँ, तर काम बन्न सकेन। 1901 को वर्षयाममा कामको कङ्गाली यति लाग्यो कि बेरोजगारीको ठप्पा नलागोस् भनेर उनले उत्तरी जुरिचबाट 20 माइल टाढाको राइनस्थित स्काफसेनको एउटा निजी स्कुलमा ट्युसनको रूपमा काम गरे। उनलाई यो काम बिल्कुलै मन पर्दैन थियो। यो अङ्ग्रेजीमा माध्यममा पढाइ हुने स्कुलमा धनी बाउको सन्तान मात्र पढ्थे। आइन्स्टाइन जस्ता विज्ञबाट पढ्न पाउनु उनीहरूको लागि ठुलो कुरा थियो। यसको फाइदा आइन्स्टाइनले भन्दा बढ्ता स्कुलका मालिक ज्याकबा न्युकलाई भयो। उनले अभिभावकहरूसँग गनगन गरेर गरेर वार्षिक 4000 स्विस फ्राङ्क पैसा ट्युसन फी असुल्थे। यता आइन्स्टाइनले चाहिँ 150 फ्राङ्क प्रति महिना पाउँथे। यसबीचमा आइन्स्टाइनले मिलेवालाई चिठी लेख्दै कसम खान छोडे भनी छोडेनन्।
प्यारी, म तिम्रो लागि एउटा असल लोग्ने आवश्यक हुनेछु, तर त्योभन्दा पनि कमाई थमाई अलि राम्रो भए हुन्थ्यो। यस्तो बेलामा पेटेन्ट अफिसको काम उनको लागि अझै बढी महत्त्वपूर्ण मान्थ्यो। पेटेन्ट अफिसको लागि अझै विज्ञापन गरिएको छैन र यसलाई दुःखी बनाइरहेको छ। कतै यो कामै पो नपाइने हो कि? र आइन्स्टाइनले मिलेभालाई बेला बेलामा चिन्तामी मिश्रित चिठी पठाउँथे। मिलेभा गर्भवती भएको यो अवस्थामा आइन्स्टाइनसँगै बस्न चाहन्थिन्, तर यी दुवै एकसाथ सर्वसाधारणले देख्ने गरी सार्वजनिक अवस्थामा सँगै हुन अलिक गाह्रो कुरा थियो। त्यसैले आइन्स्टाइनले पढाउने स्कुल नजिकैको गाउँको एउटा होटलमा नोभेम्बर महिनामा उनलाई भेट्न भनेर मिलेभा आइन्। यतिन्जेल उनीहरू बीचको प्राकृतिक सम्बन्धमा आइन्स्टाइन दिनौँ आउन भने चाहन्थिन्, तर आइन्स्टाइन सधैँ सधैँ आइरहन आफूसँग पैसा नहुने बताएर टकटकिन चाहन्थे। तर मिलेभाको अवस्था कस्तो थियो भने उनी एउटै चिठीमा आइन्स्टाइनलाई धम्क्याइरहेकी पनि हुन्थिन् र अनुनय पनि गरिरहेका हुन्थिन्। यदि तिमीले म कति होमसिक भएको छु भन्ने थाहा पाएको भए अवश्य पनि आउने थियौ कि तिमीलाई साँच्चीकै पैसा नभएको हो? उसो छ, उसो छ र कोठा पनि दिएको छ भने एउटै सुको नबस्नु अचम्मको कुरा हो। आइतबार चाहिँ तिमी आउन पाउँदिन भनेर नभन्नु प्लिज। यदि तिमीले आइतबारसँग पनि पैसा पाएनौ भने बरु म पठाइदिउँला, तर जसरी पनि आऊ। यदि म तिमीलाई एक झलक हेर्न कति आकुल छु भन्ने बुझ्दा हौ त तिमी अवश्य आउने थियौ। तिमीलाई थाहा छैन म दिनरात तिम्रै बारे सोचिरहन्छु। अझ तिम्रो सम्झना त दिनमा भन्दा रातमा बढी आउँछ। स्कुलका मालिकसँग आइन्स्टाइनको धैर्यता चाँडै टुट्यो। उनी जब एउटा बालकलाई पढाउन त्यो गाउँसम्म ट्युसन पढाउन जान नसक्ने घोषणा गरिदिए। तर्सीका स्कुल सञ्चालकले आइन्स्टाइनका लागि बर्न सहरमै व्यवस्था मिलाइदिए, तर बालककी आमाले आइन्स्टाइनले आफ्नो घरमा खाना खुवाउने र पढाउनु पर्ने शर्त राखिन् र आइन्स्टाइनलाई सबैभन्दा झुर उनीहरूसँग खानुमा लाग्थ्यो। आफूलाई नरुचे पनि ट्युसन पढाउने काम जारी राख्नु पर्दा उनले मिलेभालाई चिठी लेखे, स्वतन्त्रता अमर रहोस्, मलाई मेरो देउताले बाटो देखाउनेछ। र वास्तवमा एक दिन यसै बीचमा एक दिन उनले आफ्ना साथी मार्सेल ग्रासमेनले पठाएको चिठी पाए र ग्रासमेनको चिठी उनको लागि देवदूतको सन्देश नै बनेर आएको थियो। चिठीमा ग्रासमेनले पेटेन्ट अफिसमा विज्ञापन खुल्नै लागेको र आइन्स्टाइनले यो जागिर पाउने पक्का भएको बताएका थिए। यो पढेपछि हर्षले गदगद भएका आइन्स्टाइनले मिलेभालाई चिठीमा लेखे, अब हाम्रो जीवन साँच्चीकै उम्दा हुनेछ। नयाँ जागिरको बारेमा सोच्ने बित्तिकै मलाई त खुसीले रिङ्गटा चल्यो। वास्तवमा भन्ने हो भने यो खुसी म मेरो लागि भन्दा पनि तिम्रो लागि बढ्ता छु। अब हामी सँगै बस्न सक्नेछौँ र हामी संसारकै सबैभन्दा सुखी जोडी हुनेछौँ। सबैभन्दा ठुलो कुरा अबको 2 महिना 1902 को फरवरीमा जन्मने बच्चा के भन्ने के गर्ने भन्ने कुराको निर्णय अझै हुन सकेको थिएन। उनले चिठीमा उनका होइन आफ्नो सन्तानको बारेमा लेखेका थिए। मुख्य समस्या चाहिँ हाम्रो लिजरेललाई हामीसँग कसरी राख्ने भन्ने मात्र हो। आइन्स्टाइनले हुनेवाला सन्तान छोरी ठानेर नाउँ पनि राखिसकेका थिए। खासमा बच्चा तत्कालै पाल्न गाह्रो भएकोले दुवैले समस्याको समाधानको रूपमा आफ्नो सन्तानलाई मावलीमै छाड्ने पो हो कि भन्ने दुईजनाको सल्लाह नभएको होइन। तर आइन्स्टाइन आफ्नो सन्तानलाई उति टाढा मावली छाड्न चाहँदैनथे। उनले चिठीमा लेखेका थिए, मलाई बच्चा त्याग्ने कुनै इच्छा छैन, तर यहाँ बर्नमा समस्या के हुन्छ भने बिहे नगरी जन्माएको सन्तान र तिनकी आमालाई हेर्ने दृष्टिकोण उति राम्रो हुँदैन र छैन पनि। यस्तो अवस्थामा तिमी हेलाकी पात्र हुनेछौ। बरु यसको लागि तिम्रा बासँग पनि सल्लाह गर, किनभने तिम्रो व्यवहारिक र गधा जस्तो काम गर्ने जोनीभन्दा उहाँ एउटा अनुभवी अव्यवहारिक होइन अनुभवी मान्छे हुनुहुन्छ र संसार कस्तो छ भन्ने उहाँलाई जति राम्रो ज्ञान कसले पो होला। बरु मावलीमा यो फुच्चीले गाईको दुध खाएर होइन मोटो बुद्धिकी होली भन्ने मलाई पिर छ। तिम्रो स्मृति रूपी दुध छुट्याउन मलाई फिटिकै मन छैन। आइन्स्टाइन मिलेभा गर्भवती भएको जानकारी घरतिर सुनाउन चाहँदैनथे। यदि त्यस्तो भएको भए उनकी आमाको रौद्र रूप हेर्नुपर्ने हुन्थ्यो। त्यसैले यसबारेमा उनले आफ्नो घरतिरबाट समस्या समाधान चाहनुभन्दा मिलेभालाई नै माइतीबाट सहयोग खोज्न उक्साइरहेका थिए। त्यसो त आइन्स्टाइनकी बहिनीले कसो कसो रूपमा यी दुवैले बिहे गर्ने सम्भावना रहेको चाल पाइन् र अराउमा रहेका विन्टलर परिवारलाई छ्यास्स नसुनाएकी पनि होइनन्, तर विन्टलर पनि परिवार उनीहरू दुई बीचको सम्बन्धका बारेमा थाहा पाए पनि बच्चालाई जन्मिँदैछ भन्ने कुराको भेउ पाएका थिएनन्। आइन्स्टाइनका आमाले त श्रीमती विन्टलरलाई मुखै फोडेर भनेकी थिइन्, हामी अल्बर्टको यो सम्बन्धलाई बिल्कुलै खुसी छैनौँ, त्यसैले मिलेवाले हाम्रा तर्फबाट कुनै पनि सहयोग पाउने छैन। मित्रहरू, यो आइन्स्टाइनको जीवनी पुस्तकको यो भाग यति नै। फेरि भोलिको लागि अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ अहिलेले भने बिदा भयो। यदि तपाईँले यस च्यानलबाट, यस भिडियोबाट केही न केही पाउनुभयो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।